अब हामीलाई संवैधानिक व्यवस्था चाहिन्छ। भारत सरकारलाई, भाइ राजु विष्टलाई पनि क्लियर सन्देश, नो नेगोसिएसन। दिसम्बर महिनाको अन्तसम्म मात्रै हामी रहन्छौँ। अगर यो बिचमा केही भएन भने गाह्रो पर्छ। मैले मानिहालेको छुइनँ बोडोल्यान्ड टेरिटोरी रिजनलाई। मैले यो बोडोल्यान्ड टेरिटोरी रिजनलाई स्टेट होल्डरसँग बात मार्दैछौँ। पहाड तराई डुवर्सको 396 मौजा तलको एरियाको 396 मौजा अन्तर्भुक्त भएर आज तराईको एरियाहरू अन्तर्भुक्त भएर भोलिको दिनमा जिटिआर बनिन्छन् भने त्यसको लागि हामी welcome गर्छौँ, welcome. अहिलेको जिटिए र अब आउने जिटिआरमा आकाश र पातालको फरक छ। 99% चाहिँ ट्राइबल हुन्छ, 99% हामी ट्राइबल हुन्छौँ। अब 99% ट्राइबल भयो भने चाहिँ अब हामीलाई संवैधानिक व्यवस्था चाहिन्छ। हामीलाई संवैधानिक व्यवस्था चाहिन्छ। जुन संवैधानिक व्यवस्था चाहिँ हिजोको दिनमा 2005-6 मा गोर्खा जनमुक्ति मोर्चाको भयङ्कर ठुलो तागत हुँदाखेरि त्यति बेला जेएलए पार्टीको सिक्स सेड्युल आज इन्ट्रोड्युस भएको थियो। सिक्स सेड्युल उहाँले बङ्गालको एसेम्ब्लीमा पास गरेर भारत सरकारलाई पठाइसकेको थियो। भारत सरकारको राज्यसभामा पनि आज त्यो डिस्कसन भएर आज त्यो एउटा पेन्डिङ भइरहेको थियो। अब लोकसभामा जानु आँटेको थियो। त्यही जे भन्यो उहाँले त्यही हुन्थ्यो, जे गर्यो त्यही हुन्थ्यो। तर हामीले हाम्रो महासचिव रोशन गिरी हामी सबै बसेर यो सिक्स सेड्युल चाहिँ अहिलेको घडी हाम्रो पहाडको निम्ति हानिकारक हुन्छ। 28%ले मात्र आज यसको लाभदायक हुन्छ, तर 72% चाहिँ आज डिप्राइभ हुन्छ।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
र 70% डिप्राइभ भएपछि यो पहाडमा भोलिको दिनमा डरलाग्दो अशान्ति हुन्छ, खुन खराबा हुन्छ। यो चाहिँ रोक्नुपर्छ भन्ने कुरो हाम्रो थियो। त्यति बेलाका प्राइम मिनिस्टर क्यान्डिडेट एलके आडवाणी हुनुहुन्थ्यो। उहाँलाई दुई हात जोडेर हामीले भन्यौँ, आडवाणीजी, यो बिल चाहिँ राज्यसभामा आज बङ्गालको सभामा पास भएर राज्यसभामा पास भइसकेको छ, अब लोकसभामा जानु आँटेको छ। यो चिज चाहिँ तपाईँले रोकिदिनुपर्छ भनेर उहाँ र सुषमा स्वराजलाई दुई हात जोडेर हामीले रिक्वेस्ट गरेका कुराहरू। किनभने 72% मान्छे चाहिँ डिप्राइभ हुन्छ, 28% मान्छे यसको लाभदायक हुन्छ भन्ने कुरा उहाँलाई गरिसकेपछि त्यति बेलाको क्यान्डिडेट, प्राइम मिनिस्टर क्यान्डिडेट चाहिँ आडवाणी हुनुहुन्थ्यो। अनि त्यति बेला उहाँले भारत सरकारका, कङ्ग्रेस सरकारका त्यति बेला सरकार थिए, त्यति नै बेला उहाँले फोनद्वारा यो बिललाई चाहिँ अहिले घरि डिस्कसनको लागि राख्नुपर्छ, हामी अपोजिसन लिडर हौँ, अपोजिसन लिडर भएकोले गर्दाखेरि यो चिजलाई चाहिँ अब पेन्डिङ राख्नुपर्छ, यसलाई डिस्कसनमा ल्याउनुपर्छ भनेर सुषमा स्वराजजीलाई उहाँले भन्नुभयो, तिमी गएर यसलाई डिस्कसनमा राख्नु भन्दाखेरि भोलिको दिनमा उहाँले हाउसमा विरोध गरेर, हाउसमा डिस्कसन गरेर त्यसलाई स्ट्यान्डिङ कमिटीमा पठाएको कुरा थियो। त्यति बेला रोशन गिरीलाई आपको मैं एरेस्ट कर दूंगा भनेर प्रणब मुखर्जीले भनेको हो किन? हमारा बिल आप रोकते हैं, हम लोग पास करने वाला बिल आप रोकते हैं, कौन होता है तुम, अभी हवालात में डाल दूंगा भनेर भनेको। यस्तो चिजहरूसँग आज हामी गुज्रेका हौँ। त्यो बिल रोक्नुलाई अनि कति रिक्वेस्ट गऱ्यौँ, भोलिको दिनमा सुषमा स्वराजले यति डरलाग्दो डिस्कसन गरेर त्यसलाई स्ट्यान्डिङ कमिटीमा पठायो।
शादी या फंक्शन में हो यादें संजोना, डकुमेन्ट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना, तो सम्मानित डिजिविजन में ही आना। Contact 9434023813।
अनि स्ट्यान्डिङ कमिटीमा पठाएपछि हेरिङ सुरु भयो। हेरिङ त्यति बेला त्यो हेरिङमा 120 वटा सङ्घ संस्था र पार्टीहरूलाई बोलाउनु भएको थियो। 120 वटा भन्दा ज्यादा आज सङ्घ संस्था र पार्टीलाई बोलाएको थियो। सबैले आज सिक्स सेड्युलको विरोध गरेको थियो, एउटै मात्र सपोर्ट गरेको थियो, त्यो हो सुभाष घिसिङ। उहाँले कुरा राख्दाखेरि सिक्स सेड्युल त मेरे को तो पता नहीं है भनेर भनेको। हामी प्रेजेन्ट छौँ त्यहाँ, हामी प्रेजेन्ट छौँ। त्यो हुँदाखेरि चाहिँ सुषमा स्वराजको चेयरपर्सनमा त्यसलाई डस्टबिनमा हालेका कुरा हो। कुरा बुझ्नुभयो? अब चाहिँ यहाँ हामीलाई फेरि सिक्स सेड्युल चाहियो, संवैधानिक व्यवस्था चाहियो। धारा 244 को आधारमा हामीलाई यो पहाडको अहिलेको सरकारले 5 डिसेम्बर दिएर आज हाम्रो जग्गा जमिन खोज्ने, 30% ल्यान्डलाई आज इन्भेस्टरलाई बेचेर हाम्रो सुन्तलाबारी र गुवाबारी आज कुचोबारीलाई आज ओगटेर उहाँले हटाएर आज राजनीति गर्ने यस्तो माहौललाई आज हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरोमा यो चिज चाहिँ अब हामी अगाडि बढेर काम गर्नुपर्छ भन्ने कुरोमा यो सिक्स सेड्युल पनि संवैधानिक व्यवस्था हुनुपर्छ भन्दाखेरि वो भी हम लोग कराएंगे भनेर भन्नुभयो। किन, के कारणले भन्दाखेरि नि लाटपुञ्च सिटुङकोले याद गर्नु, तपाईँको तामाङको जग्गा पनि सुरक्षित छैन, सुब्बाको जग्गा पनि सुरक्षित छैन, शेर्पाको जग्गा पनि सुरक्षित। तर धारा 244 ले चाहिँ त्यसको आफ्नो प्रावधानले चाहिँ तपाईँको जग्गा जमिनको सुरक्षा हुन्छ। तपाईँको जग्गा जमिन कसैले आज बाहिरबाट आएर किन्न सक्दैन।
सर, याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
तपाईँले तपाईँकै अनुहार भएको मानिसलाई बिक्री गर्न सक्नुहुन्छ, तर बाहिरको मान्छेलाई बिक्री गर्न सक्नुहुन्न। कारण यो कारणले गर्दा चाहिँ हामीले यो चिज आउनुपर्छ भनेर। त्यसले गर्दाखेरि अहिले बङ्गाल सरकारको यो जुन प्रकारको सिनारी, बङ्गाल सरकारले जुन प्रकारको यहाँनिर जम्मै कुरो देखिसकेको छ, अब चाहिँ यहाँनिर ठुल्ठुलो इन्भेस्टरहरू हालेर हामीलाई माइनोरिटी बनाएर, हामीलाई चाहिँ माइनोरिटी बनाएर उहाँहरू आज मेजोरिटीमा राजनीति गर्न सुरु गरेका छन्। छैन यहाँको राजनीति गर्ने नेताहरूले आफ्नो दुलो सजाएर राजनीति गरेको छन्, आफ्नो फाइदाको राजनीति गरेका छन्, ठुल्ठुला उपाधिको कुरा गर्छन्, डेभलपमेन्ट र विकासको कुरा गर्छन्, हामी विकास यो ल्यायौँ र त्यो ल्यायौँ भन्ने कुरा गर्छ। होइन, विकास कहाँ छ त? विकास त गोजीमा मात्र छ, जनताकोमा विकासै छैन। त्यसले गर्दाखेरि यो जम्मै कुरो आज हेरेर ल्याउँदाखेरि अब चाहिँ यो पहाड बाँच्छ भने यही चिजले मात्र बाँच्छ। हामी लागि परेका छौँ भारत सरकारलाई, भाइ राजु विष्टलाई पनि क्लियर सन्देश, नो नेगोसिएसन, क्लियर सन्देश। तिम्रो अनुहार हेरेर माया गरेका चिजहरू लक्षराम्बै छ, तर तिम्रो अनुहारले यो पहाडलाई माया गरेको हामी देख्दैनौँ, यो जातिलाई माया गरेको देख्दैनौँ। डिसेम्बर महिनाको अन्तसम्म मात्रै हामी रहन्छौँ।
दिसम्बर महिनाको अन्तसम्म मात्रै रहन्छौँ। अगर यो बिचमा केही भएन भने गाह्रो पर्छ, गाह्रो पर्छ। मैले भने नि, मलाई राजनीति गरेर भात खानु छैन। मैले राजनीति गरेर चाहिँ यो पहाडलाई जोगाउनु पर्छ। त्यसले गर्दाखेरि no doubt Bodoland Territory Region Bharat सरकारको कन्सेप्ट हो। मैले मानिहालेको छुइनँ है, याद गर। तिमीहरूले भन्ला नि फेरि अध्यक्षले मान्यो भनेर। मैले मानिहालेको छुइनँ बोडोल्यान्ड टेरिटोरी रिजनलाई। मैले यो बोडोल्यान्ड टेरिटोरी रिजनलाई स्टेक होल्डरसँग बात मार्दैछौँ। जसरी गाउँघरमा गएर तपाईँहरूसँग सोध्दैछौँ हामीले, यो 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 विषय हो, तपाईँ मान्नुहुन्छ कि हुँदैन?
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पहाड तराई डुवर्सको 396 मौजा तलको एरियाको 396 मौजा अन्तर्भुक्त भएर आज तराईको एरियाहरू अन्तर्भुक्त भएर भोलिको दिनमा जिटिआर बनिन्छन् भने त्यसको लागि हामी welcome गर्छौँ, welcome. तर हिजोको जस्तै श्यामल सेनको कमिटी बनेर 5वटा मौजा अन्तर्भुक्त गर्ने हो भने चाहिँ हामी मान्दैनौँ। त्यसले गर्दाखेरि हामीले एकदमै क्लियर कट कुरा कि हामी अहिले जिटिआर चाहिँ हामीले एक्जामिन गर्दैछौँ, एक्जामिन। तपाईँको गाउँमा आउनु जरुरी छ, तपाईँको धुरामा हामी आउनु जरुरी छ, तपाईँको टोलमा आउनु जरुरी छ, तपाईँको बजार बस्तीमा आउनु जरुरी छ। जिटिआरको विषयलाई लिएर आज अहिलेको जिटिए र अब आउने जिटिआरमा आकाश र पातालको फरक छ। यो संवैधानिक व्यवस्थाको कुरा छ, यो मेरो जग्गा जमिनको ग्यारेन्टीको कुरा छ, यो मेरो आउने पिँढीहरूको एउटा ग्यारेन्टीको कुरा छ। नत्र भने आफ्नो जग्गालाई बेचेर इजरायल जानुपर्ने अवस्था रहन्छ, देश विदेश जानुपर्ने अवस्था रहन्छ। यहाँ रहेको केटाहरू, यहाँ रहेको युवा जमातहरू चाहिँ यसरी बाँच्नुपर्छ, यही विषयमा मात्रै बाँच्नुपर्छ। दसैँ आउँदाखेरि डाइसको लाइसेन्स पाउँछ, दसैँ तिहार आउँदाखेरि हौसीको लाइसेन्स पाउँछ, कन्ट्र्याक्ट पाउँदैन, नोकरी पाउँदैन। पढेर लेखेर आज शिक्षक एकदमै उहाँले सोचेका कुरा पनि हुँदैन। गल्लीमा बसेर डाइस खेलाउने लाइसेन्स पाउँछ, अहिलेको सत्ताधारीले दिन्छ। ठुल्ठुला आज टुर्नामेन्टहरूमा हाम्रो खेलाडीहरू दर्शक हुन्छन्, माथि बसेर हेरिरहेको हुन्छन्, नेपालको प्लेयर खेलिरहेको हुन्छन्, हप्सीहरू खेलिरहेको हुन्छन्। उनीहरूलाई आज खानपिन, गाडी भाडा, पैसा रुपियाँ दिनलाई हौसी खेलाउनु पर्ने बाध्यता हुन्छन्। फुटबलको अवस्था पनि यस्तो भएका छन्। फुटबलको अवस्था पनि मेरो नानीहरू छोराहरू छ नि, फुटबल खेलेर केही गर्छु भन्ने।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिशन लें? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
Muthoot Finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বলজিৎ পাজি, সত শ্রী আকাল।
সত শ্রী আকাল বাজি, আমার সোনাই আজ আমার খেতে সোনা ফলাচ্ছে।
बल्ले बल्ले हो गया थे। वाड़ीकर साहेब, कसं काय?
আমার সোনাই আমার দোকানের অনেক স্টক বাড়িয়ে দিয়েছে।
হাজারিকা বাবু, কি খবর?
ভাল খবর স্যার, আমার সোনা আজ আমার ছেলের মিউজিক অ্যালবাম বানাচ্ছে।
বঢ়িয়া বঢ়িয়া, একদম বঢ়িয়া। তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।